नेपालको सर्वोच्च पद हो राष्ट्रपति। राष्ट्रपतिलाई नेपालमा महाराजगञ्जमा अवस्थित राष्ट्रपतिको कार्यालयमा राखिन्छ। त्यस कार्यालयलाई शीतल निवास भनेर चिनिन्छ। तर अहिले यो भवनको नाम जस्तो त्यहाँ शीतल वातावरण रहेन। गत सोमबारदेखि प्रदर्शनरत जेनजी पुस्ताका आक्रोशित युवाहरूले मंगलबार अपराह्न शीतल निवासमा आगजनी गरिदिए। जेनजी आन्दोलनका कारण क्षति पुगेको ऐतिहासिक भवन शीतल निवासको इतिहास कस्तो थियो त? आजभन्दा 102 वर्ष अघि विक्रम सम्वत 1980मा राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नी जेठी बडा महारानी लोकभक्त लक्ष्मी देवीतर्फका कान्छा छोरा कृष्ण शमशेरका लागि यो दरबार बनाइदिएका थिए। इन्जिनियर कुमार नरसिंह राणा र किशोर नरसिंह राणाले यो दरबारको डिजाइन गरेका थिए। करिब 140 रोपनी जग्गाभित्र बनेको यस दरबारलाई विक्रम सम्वत 1990 माघ 2 गते गएको विनाशकारी महाभूकम्पले धेरै क्षति गरेको थियो। त्यसपछि कृष्ण शमशेरले मर्मत सम्भार गरेर आधुनिक तरिकाले निर्माण गरेका थिए। त्यसबेला मर्मत सम्भारका लागि उनले 3,22,802 रुपियाँ समेत सरकारलाई उपलब्ध गराएको बताइन्छ। कृष्ण शमशेरले सरकारी अतिथि गृह बनाउनकै लागि भनेर तत्कालीन सरकारलाई आफ्नो व्यक्तिगत सम्पत्ति दान दिएका थिए। यस दरबारमा ब्रिटिस महारानी एलिजाबेथ, चीनका प्रधानमन्त्री चाउ एनलाई, भारतका राष्ट्रपति सर्वपल्ली राधाकृष्णन, सोभियत सङ्घका राष्ट्रपति भोरोसिलोभ, जापानका युवराज अकिहितो, इजरायलका राष्ट्रपति जालमन सजार लगायतका उच्च पदस्थ व्यक्ति पाहुना बसेका छन्। कुनै समय शीतल निवासलाई परराष्ट्र मन्त्रालयका लागि समेत प्रयोग गरिएको थियो। अहिले भने सिंहदरबारभित्रै परराष्ट्र मन्त्रालय रहेको छ। शीतल निवासमा लामो समयसम्म भारतीय राजदूतावास पनि राखिएको थियो। भारतबाट बेलायतको उपनिवेशबाट स्वतन्त्र भएपछि नेपालमा कहाँ दूतावास भवन राख्ने भन्ने टुङ्गो नलाग्दा शीतल निवासमा राजदूतावास राखिएको थियो। सन् 1952देखि 54सम्म नेपालका लागि भारतीय राजदूत रहेका बालचन्द्र गोखलेको छोराको विवाह समारोह शीतल निवासमा भएको थियो। अनि प्रथम राष्ट्रपति रामवरण यादवका नाति र दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीको छोरा बीचको विवाह पनि शीतल निवासमा भएको थियो। तर गणतन्त्रको स्थापनापछि विक्रम सम्वत 2065 साल असार 20को मन्त्री परिषदको निर्णय बमोजिम नेपाल सरकारले यस दरबारलाई राष्ट्रपतिको भवनमा परिणत गरेको हो। त्यसयता शीतल निवासमा राष्ट्रपतिको कार्यालय तथा राष्ट्रपतिको निवास रहेको छ। स्टेट गेस्ट हाउस बनाउने मूल उद्देश्य साथ दाता कृष्ण शमशेरले यो भवन दान गरेका थिए। सुरुका दिनहरूमा त्यसो गरिएपछि कालान्तरमा गरिएन। हालसम्म यस दरबारमा नेपालमा 3 राष्ट्रपति बसिसकेका छन्।